नमस्कार, म सुदीप घिमिरे। स्वागत छ तपाईहरुलाई यो लोकसेवा आयोग अन्तर्गतको कम्प्युटर अपरेटरको यो क्वेसनहरुको सिरिजमा। यो भन्दा अघिल्लो भिडियोमा मैले माइक्रोसफ्ट अफिस वर्ड र माइक्रोसफ्ट अफिस एक्सेलसँग रिलेटेडको क्वेसनहरुको बारेमा डिस्कस गरेको थिएँ। अब यो भिडियोमा चाहिँ म कम्प्युटर फन्डामेन्टलको बारेमा डिस्कस गर्न जाँदैछु। अब लोकसेवाको सिलेबस अनुसारले हेर्ने हो भनेदेखि चाहिँ हाम्रो कम्प्युटर फन्डामेन्टलबाट चाहिँ 12 नम्बरको चाहिँ अब्जेक्टिभको क्वेसनहरू सोध्छ। त्यही भएर यो सिरिज पनि एकदम धेरै इम्पोर्टेन्ट छ। यो सिरिज लास्टसम्म हेर्नु होला र हेरिसके पछाडि तपाईलाई यो भिडियो कस्तो लाग्छ लाइक गर्न नबिर्सिनु र त्यस्तै गरी तपाईलाई यो पछाडि कुन चाहिँ भिडियो हाल्दै हुन्छ त्यसको लागि चाहिँ कमेन्ट लेख्नुहोस्। अब कमेन्टमा चाहिँ अब मैले अहिले चाहिँ HTML को त्यस्तै गरी गएर चाहिँ कसैले चाहिँ पावर पोइन्टको त्यो भिडियोहरू राखिदिनुहोस् भनेर कमेन्ट गरेको देखेँ। र अब कमेन्ट गर्दाखेरि चाहिँ तपाईहरुले अप्ठ्यारो मान्नु पर्दैन। कमेन्ट गर्दाखेरि तपाईहरु जति धेरैले अब मैले चाहिँ अब एउटा दुईटा कमेन्ट आएको भरमा चाहिँ अब मैले त्यो भिडियोलाई फोकस गर्न त्यसैलाई टाइम दिएर बस्नलाई अलि गाह्रो हुन्छ। म अलि हल्का बिजी नै छु, त्यही भएर मेरो भिडियोहरू पनि अलि ढिलो ढिलो आइराखेको छ। त्यही भएर तपाईहरुको कमेन्ट चाहिँ अलिकति कुन चाहिँ सेक्सनमा ज्यादा हुन्छ त्यसको चाहिँ म भिडियो बनाउनलाई कोसिस गर्छु। अब तपाईहरुले कसैले एक दुईजनाले मात्रै कमेन्टहरू गरिराख्नु भएको छ यो यसको भिडियो बनाइदिनु भनेर, त्यही भएर अब तपाईहरुले चाहिँ कमेन्ट गर्ने बेलामा चाहिँ कुनको भिडियो बनाउने, अब सबैजनाको चाहिँ कमेन्ट हेरेर अब सबभन्दा धेरै कसको म्याच गर्छ त्यो अनुसारले चाहिँ मैले भिडियो बनाउने विचार गरिराखेको छु। त्यही भएर तपाईहरुले भिडियो हेरिसकेपछि लास्टमा यदि तपाईहरुले लाइक गर्नुभएको छैन भने लाइक गर्नु, जसले मलाई चाहिँ एउटा पावर दिन्छ भिडियो तपाईहरुले लाइक गर्दै जानु भइसके पछाडि। त्यस्तै गरी अब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। तपाईहरुले पछि अब मैले नयाँ भिडियो हाल्ने बित्तिकै तपाईहरुलाई चाहिँ नोटिफिकेसन आओस् भन्नलाई सब्सक्राइब गरिसके पछाडि त्यो साइडको बेल आइकनमा चाहिँ क्लिक गर्नु। अब सब्सक्राइब नगरुन्जेल त्यो तपाईहरुको बटन त्यो भिडियोको मुनिपट्टि सब्सक्राइब लेखेको बटन रेड कलर हुन्छ र सब्सक्राइब गरिसकेपछि ग्रे कलर हुन्छ। त्यही भएर तपाईको यदि रेड कलर छ भने त्यो सब्सक्राइब बटनमा गएर क्लिक गर्नुहोस् र यस्तै खालको चाहिँ भिडियोहरू भविष्यमा तपाईहरुले हेर्न सक्नुहुन्छ। र त्यस्तै गरी गएर अब तपाईहरुलाई कम्प्युटर अपरेटरको मात्रै नभएर पछि आइटीसँग रिलेटेडको अरू भिडियोहरू पनि म यसमा अपलोड गर्दै जानेछु। तपाईहरुको माया पाएँ भने तपाईहरुको सल्लाह सुझाव अनुसारले चाहिँ म भिडियोहरू बनाउँछु। त्यही भएर लास्टमा भिडियो सिद्धिसके पछाडि चाहिँ तपाईहरुले 1 मिनट टाइम दिएर कमेन्ट चाहिँ गरिदिनुहोस्। कमेन्ट गर्नुभयो भने म त्यही कमेन्टको बेसमा बसेर चाहिँ तपाईहरुलाई कस्तो भिडियो मन पर्दो रहेछ, कस्तो खालकोले चाहिँ तपाईहरुलाई राम्रो हुँदो रहेछ भन्ने मलाई थाहा हुन्छ र त्यही अनुसारले चाहिँ म भिडियोहरू बनाउँदै जान्छु। यति भन्दै म क्वेसनतिर लाग्छु र सबभन्दा फर्स्टमा मैले योभन्दा अघिल्लो भिडियोमा पनि तपाईहरुसँग भनिसकेको छु, क्वेसन तपाईहरुले घोक्ने काम गर्दै नगर्नुहोस्। हेर्नुहोस् है, क्वेसन घोकेर काम छैन, मेनली बुझ्नुहोस् कुन अप्सन किन टिक लाउँदैछौँ हामीले, त्यो कन्फिडेन्ट हो भएर टिक लाउनु पर्यो। तपाईहरुले यतिकै हच्चुको भरमा चाहिँ टिक लाउनु भएन। त्यही भएर कन्फिडेन्ट यो एन्सर किन हो भन्ने कुरा स्योर एन्ड सर्टेन भइसके पछाडि मात्र टिक लाउनु होला। अब मैले यो भिडियोमा पनि तपाईहरुलाई पहिला क्वेसन देखाउँछु र त्यसको अप्सनहरू के के हो त्यो देखाउँछु र यो अप्सन तपाईहरुले आफूले आफ्नो नोटबुक एउटा कपीमा पनि टिपेर आफूले आफूलाई क्यालकुलेसन पनि गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईले चाहिँ आफ्नो कुन फेजमा हुनुहुन्छ, कतिको तपाईको प्रोग्रेस हुँदैछ आफूले आफूलाई थाहा पाउँदै जानुहुन्छ। त्यही भएर एउटा कपी लिएर पेन लिएर यो अप्सनहरू सर हेर्दै जानुहोस् र आफूले पनि टिक लाउँदै जानुहोस् र लास्टमा म यसको करेक्ट एन्सर पनि भन्छु र यो एन्सर किन करेक्ट हो म कारण सहित खुलाएर तपाईहरुलाई एन्सर दिन्छु। अब सबभन्दा फर्स्ट क्वेसन छ, in how many generations a computer can be classified भन्छ। कम्प्युटरलाई चाहिँ कतिवटा जेनेरेसन्समा चाहिँ वर्गीकरण गरिएको छ भनेर भनिएको छ। जस्तै यसमा छ 3, 4, 5, 6, नन अफ this. त्यस्तै गरी गएर अर्को छ हाम्रो a light sensitive device that convert drawing, printed text or other images into digital forms are भन्छ। एउटा चाहिँ लाइटबाट चल्ने सेन्सिटिभ डिभाइस जसले चाहिँ पिक्चरहरूलाई, ड्रइङहरूलाई, हार्ड कपीहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि डिजिटल रूपमा इमेजमा कन्भर्ट गर्छ भनेर भनेछ। किबोर्ड, प्लोटर, स्क्यानर, OMR र नन अफ this, यो मध्ये कुन चाहिँ हो टिक लगाउनुहोस्। त्यस्तै गरी गएर the basic architecture of computer was develop by, कम्प्युटरको basic architecture चाहिँ कसले डेभलप गरेको भन्ने कुरा आएको छ यहाँनिर। अब जोन भन न्युमन भन्छ, त्यस्तै गरी चार्ल्स ब्याबेज भन्छ, बाइस पास्कल भनेर भन्छ, त्यस्तै गार्डन मुर भन्छ, अर्को भन्छ नन अफ this. यो मध्ये तपाईँको एन्सर कुन हो टिक लगाउनु होला। त्यस्तै गरी अर्को fifth generation computer are based on भन्छ, artificial intelligent, programming intelligent, system knowledge, VLSI।
technology, none of these. यो मध्ये कुन चाहिँ हो टिक लगाउनुहोस्। म अलि फास्टमा गइरहेको छु, हाम्रो टाइम ड्युरेसन अलि धेरै हुने भएको भएर अलिकति फास्टमा गइरहेको छु। त्यस्तै गरी गएर अर्को भन्छ first generation of computer was based on which technology. अब फर्स्ट जेनेरेसनको कम्प्युटर चाहिँ कुन चाहिँ टेक्नोलोजीको बेसमा भएर बनाइएको छ भनेको छ, जसमा छ transistor, LSI, VLSI, vacuum tube, none of these. त्यस्तै गरी गएर अर्को छ 8 नम्बरमा micro processor was introduce in which generation of computer. कुन चाहिँ जेनेरेसनको कम्प्युटरबाट चाहिँ माइक्रो प्रोसेसरहरूको युज गरिएको छ भनेको छ, जस्तै सेकेन्ड जेनेरेसन हो कि फोर्थ जेनेरेसन हो कि बोथ ए एन्ड बी हो कि थर्ड जेनेरेसन हो कि अल अफ these, कुन चाहिँबाट हो त्यो तपाईँहरूले टिक लगाउनु पर्यो। त्यस्तै गरी गएर अर्को भन्छ यसैमा second generation computer are made of vacuum tube, transistor, LSI, VLSI, none of these. त्यस्तै गरी गएर अर्को भन्छ which of the following memory is non volatile, S RAM, अर्को भन्छ डी ऱ्याम, अर्को भन्छ रोम, अर्को भन्छ अल अफ एबभ, अर्को भन्छ एसडी ऱ्याम, अर्को भन्छ नन। अब तपाईँको एन्सर कुन हो? तपाईँहरूले अहिले जुन एन्सर लगाउनु भयो, टिक लगाउनु भयो, कपीमा टिक लगाउनु भयो र किन लगाउनु भयो, बुझेर लगाउनु भयो कि घोकेर लगाउनु भयो? अब म त्यसको डिटेल्समा भन्दैछु, यो भिडियोको लास्टसम्म हेर्नु, तपाईँहरूले डिटेल्समा चाहिँ सबै कुराको एन्सर बुझ्नुहुन्छ र तपाईँहरूलाई पछिसम्म एकचोटि यो भिडियो हेरेपछि याद हुन्छ। त्यही भएर एकदम ध्यान दिएर अहिले सुन्नुभयो भने पछि तपाईँले यो क्वेसन देख्नुभयो भने कन्फिडेन्ससँग तपाईँले टिक लगाउन सक्नुहुन्छ। र अब हामी जाउँ एन्सरतिर। सबभन्दा फर्स्टको क्वेसन थियो हाम्रो, in how many generations a computer can be classified. कम्प्युटरलाई कतिवटा जेनेरेसनमा चाहिँ क्लासिफाइड गरिएको छ भन्दा यसको एन्सर भयो फिफ्थ जेनेरेसन। अहिलेसम्म हाम्रो फिफ्थ जेनेरेसनमा चाहिँ कम्प्युटरलाई क्लासिफाइड गरिएको छ। अब अर्को भन्छ question, a light sensitive device that convert drawing, printed text or other image into digital form. यसको प्राय एन्सर मिलाउनु भयो होला, यो 1 नम्बर र 2 नम्बरको मिलाउनु भयो भन्ने आशा राख्छु म। अब 2 नम्बरको भनेको स्क्यानर, यो सजिलो क्वेसनहरू हो दुइटै। अब म अलिकति तपाईँहरूलाई यो प्लोटर भनेको, ओएमआर भनेको के हो त? अब हामीले यहाँ मैले क्लास लिँदाखेरि स्टुडेन्टहरूले चाहिँ धेरै सोध्ने क्वेसन छ, प्लोटर भनेको चाहिँ के हो, ओएमआर भनेको चाहिँ के हो। त्यही भएर तपाईँहरूलाई त्यो डिभाइसको बारेमा पनि एक्जाममा सोध्यो भने बुझ्न सजिलो होस् भनेर मैले त्यसको पिक्चर पनि राखिदिएको छु र त्यसले कसरी काम गर्छ त्यो के हो त्यसको बारेमा हल्का फुल्का जानकारी पनि म यही भिडियोमा दिँदैछु। हेर्नुहोस्, प्लोटर भन्छ। प्लोटर भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि त्यस्तो खालको डिभाइस जसले चाहिँ अब draw multiple continuous line onto the paper rather than a series of dot like a traditional printer भनेर भनिन्छ। अब यहाँनिर चाहिँ प्लोटरले चाहिँ के गर्छ त भन्दाखेरि नर्मल्ली टोनर को युज गर्ने अनि त्यस्तै गरी गएर डट सिस्टममा लेख्ने भन्दा पनि उसले चाहिँ के गर्छ त भन्दाखेरि pen, pencil, marker or another writing tool, यो टुलहरूकै युज गरिराखेको हुन्छ कि। जस्तै यो डिभाइसमा तपाईँले हेर्नुभयो भनेदेखि यहाँनिर गएर हेर्नुभयो भनेदेखि म अहिले अलिकति जुम गरेँ, यहाँनिर पेन जस्तो देख्न सक्नुहुन्छ। यसको पनि यहाँ माथि हेड हुन्छ, त्यो हेडको बेसमा चाहिँ गएर चाहिँ उसले राइट गरिराखेको हुन्छ। हाम्रो नर्मल प्रिन्टरले जसरी काम गर्छ त्यो टेक्नोलोजी भन्दा अलिकति भिन्दै टेक्नोलोजीले चाहिँ यसले काम गरेको हुन्छ। यो पनि एउटा आउटपुट डिभाइस हो। अब तपाईँहरूलाई कहिलेकाहीँ आउटपुट डिभाइसमा चाहिँ प्लोटर पनि हालिदिएको हुनसक्छ, त्यो बेलामा चाहिँ कन्फ्युज हुनु भएन, प्लोटर भनेको चाहिँ आउटपुट डिभाइस हो है भन्नलाई चाहिँ क्लियर हुनु पर्यो। त्यस्तै स्क्यानर, अब यसको एन्सर स्क्यानर भइहाल्यो, मैले यहाँ टिक लगाइदिएको छु। अब अलिकति ओएमआरतिर जाउँ। अब तपाईँहरूले अब लोकसेवाको प्रिपेरेसन क्लासको भिडियो हेर्दै हुनुहुन्छ र लोकसेवाको इक्जाम दिनुहुन्छ। लोकसेवाको इक्जाम दिने बेलामा तपाईँहरूलाई एउटा एन्सर सिट दिन्छ। त्यो एन्सर सिटमा चाहिँ तपाईँहरूलाई चाहिँ कालो पेनले चाहिँ त्यो गोलो एरियामा अप्सनहरूमा चाहिँ कुन चाहिँ एन्सर हो त्यसमा मजाले डार्कसँग चाहिँ कलर लगाएर कालो बनाएर सेडेड गरेर चाहिँ बुझाउनुहोस् भनेर भनेको हुन्छ। हो, त्यस्तो खालको तपाईँको इक्जामहरू, लोकसेवाको इक्जाम गरी त्यस्तै गरी अरू क्वेसनहरूमा मल्टिपल चोइस के क्वेसनहरूमा चाहिँ अब हामीले टिक लगाउँछौँ, जुन चाहिँ त्यो टिक लगाएको एन्सर ठिक छ कि छैन भनेर चेक गर्नको लागि डिजाइन गरिएको मेसिन हो यो। अप्टिकल मार्क रिकग्निसन भनेर भन्छ, OMR है, यो बुझ्नु पर्यो तपाईँहरूले, OMR। अनि त्यस्तै गरी गएर यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो लाइट फाल्दाखेरि चाहिँ अब कुन चाहिँ ठाउँमा डार्क छ कुन चाहिँ ठाउँमा लाइट छ त्यसको विशेषमा यसको चाहिँ एउटा हाम्रो डिफल्ट एन्सर सिट चाहिँ पहिला राखिदिइसकेको हुन्छ। अनि त्यो एन्सर सिटसँग चाहिँ तपाईँको एन्सर सिट कम्पेयर गरेर चाहिँ यो मेसिनले चाहिँ स्क्यान गर्छ र यसले चाहिँ कम्पेयर गरेर हेर्छ दुईटाको एन्सर मिल्यो कि मिलेन, अनि त्यो अनुसारको चाहिँ तपाईँको मार्कहरू आउँछ। यो भयो हाम्रो OMR को बारेमा जानकारी।
र यदि तपाईहरुलाई मैले यो एन्सर भन्दा काहीँ केही कन्फ्युजन छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्न नबिर्सिनु। र मैले अर्को अस्ति नै पनि भनिसकेको छु, योभन्दा अघिल्लो भिडियोमा हामीले एउटा क्वेसन एन्सरहरू सजिलो होस् भन्नको लागि, डिस्कसन गराउनको लागि चाहिँ फेसबुकमा ग्रुप पनि खोलेको छौँ। त्यो हाम्रो तल लिङ्क डिस्क्रिप्सनमा हेर्नुभयो भने मैले त्यो ग्रुपको लिङ्क पनि राखिदिएको छु। त्यो ग्रुपमा गएर तपाईहरुले जोइन गर्न सक्नुहुन्छ र क्वेसन एन्सरहरू त्यहाँनिरबाट गएर पनि हामी डिस्कसन गर्छौँ त्यो ठाउँमा पनि। अब जाउँ हामी थर्ड नम्बरमा। अब अर्को थर्ड नम्बरको क्वेसन छ, the basic architecture of computer was develop by. हो, कम्प्युटरको बेसिक आर्किटेक्चर चाहिँ कसले डेभलप गरेको त भन्दाखेरि जोन भोन न्युमन, यो व्यक्तिले चाहिँ हाम्रो कम्प्युटरको आर्किटेक्चर चाहिँ डिजाइन गर्यो। अनि त्यस्तै गरी गएर अब अर्को छ, हेर्नुहोस् है, मैले यसैमा एउटै क्वेसनमा तपाईँहरूलाई तिन चारवटा क्वेसन सजिलो होस् भनेर हालिदिएको छु। अब जोन भोन न्युमनले त के गरेको रहेछ त आर्किटेक्चर अफ कम्प्युटर चाहिँ डेभलप गरेको रहेछ। त्यस्तै गरी गएर तपाईँहरूलाई कहिलेकाहीँ सोध्छ एनालाइटिकल इन्जिन, डिफरेन्स इन्जिन चाहिँ कसले डेभलप गरेको भनेर सोध्छ। मैले यो साइडमा लेखिदिइराखेको छु एनालाइटिकल र डिफरेन्स भनेर, यो चाहिँ हाम्रो चार्ल्स ब्याबेज भनेर सम्झिनु पर्यो। अनि पास्कालाइन अर्ली क्यालकुलेटर, अब पास्कालाइन भनेको चाहिँ एउटा पुरानो टाइपको एउटा क्यालकुलेटर हो। यो चाहिँ अब ब्लेस पास्कल भन्ने व्यक्तिले चाहिँ डिजाइन गरेको, डेभलप गरेको एउटा टुल हो। अब तपाईँहरूलाई सोध्न सक्छ पास्कालाइन कसले डेभलप गरेको हो भनेर, त्यो बेलामा चाहिँ अब तपाईँहरूले चाहिँ यो ब्लेस पास्कल भन्नेमा चाहिँ टिक लगाउनु पर्यो। अनि त्यस्तै यो गार्डन मुर भन्ने चाहिँ अब यो नामको छैन, त्यही भएर यो चाहिँ अब यत्तिकै झुक्क्याउनलाई, तपाईँहरूलाई झुक्क्याउनलाई राखिदिएको भइहाल्यो। अनि नन अफ this भन्ने अप्सन चाहिँ यसको एन्सर चाहिँ हाम्रो जोन भोन न्युमन भइहाल्यो है। त्यस्तै गरी जाउँ अब हामी 4 नम्बरको क्वेसन। 4 नम्बरको क्वेसनमा के भन्छ त भन्दाखेरि fifth generation computer are based on, अब यहाँनिर हेर्नुहोस् है, fifth generation computer are based on artificial intelligence, यसमा टिक लाउनु पर्यो। अब तपाईहरुलाई त्यो मात्र नसोधेर हेर्नुहोस् है, त्यसरी मात्र नसोधेर अब यो आर्टिफिसियल इन्टेलिजेन्स भन्ने अप्सन रहेनछ, तर त्यसको साटोमा प्यारलल प्रोसेसिङ हार्डवेयर अनि ULSI ultra large scale integration भन्छ। यो फुल फर्म थाहा पाइराख्नुहोस्, टिपिराख्नुहोस् कपीमा, यो एकदम इम्पोर्टेन्ट हरू हो, यस्तो चिजहरू तपाईँहरूले टिपिहाल्नुहोस्, कपीमा टिप्नुपर्छ। अब क्वेसन सोद्धाखेरि चाहिँ कहिलेकाहीँ फुल फर्महरू यसको फुल फर्म के हो भनेर सोधिन सक्छ, त्यो बेलामा चाहिँ थाहा हुनु पर्यो। यो चाहिँ पज गर्दै टिप्दै, मैले भनेको पोइन्टहरू चाहिँ पज गर्दै टिप्दै हेर्दै गर्दाखेरि हुन्छ। अब यहाँनिर हेर्नुहोस् अर्को कुरा, अब फिफ्थ जेनेरेसनको कम्प्युटर भन्ने बित्तिकै आर्टिफिसियल इन्टेलिजेन्सको बेसमा बनेको हुन्छ। अनि त्यस्तै गरी गएर अर्को छ हाम्रो first generation of computer was based on which technology भन्छ, यसको एन्सर भ्याक्युम ट्युब भइहाल्यो। भ्याक्युम ट्युबको टेक्नोलोजीमा बसेर चाहिँ हाम्रो चाहिँ फर्स्ट जेनेरेसनको चाहिँ कम्प्युटरहरू बनाएको छ। अब तपाईँहरूलाई भ्याक्युम ट्युब भनेको के हो, पन्च कार्ड भनेको के हो, सेमी कन्डक्टर भनेको के हो, म्याग्नेटिक टेप भनेको के हो, त्यस्तोहरूको बारेमा हेर्न मन लाग्यो भने त्यसको मैले छुट्टै भिडियो बनाउनु पर्छ, किनकि त्यसको डिटेल्समा तपाईँहरूलाई यो भिडियोमा भन्न लाग्यो भने क्वेसनहरू डिस्कसन गर्न सकिँदैन। नर्मल्ली मैले तपाईँहरूलाई यहाँ क्लियर के गराउँछु त कुन क्वेसनलाई कसरी सोध्न सक्छ र त्यसको एन्सर चाहिँ यो किन हो भन्ने कुराहरूको बारेमा मात्रै चर्चा गरिराखेको छु मैले। अब यहाँनिर दिएको यो फर्स्ट जेनेरेसनको कुरा गर्नु पर्दाखेरि ट्रान्जिस्टर, एलएसआई, भिएलएसआई टेक्नोलोजीहरू भनेको धेरै पछि आएको हो, त्यही भएर भ्याक्युम ट्युब भनेको सबभन्दा सुरुमा आएको टेक्नोलोजी हो। अहिले तपाईँहरूले त्यो बुझ्नु पर्यो। अब त्यही कारणले गर्दा फर्स्ट जेनेरेसनमा चाहिँ भ्याक्युम ट्युबको प्रयोग गरिन्छ भनेर मैले भन्छु। अब भ्याक्युम ट्युबले कसरी काम गर्छ के हो भन्ने कुराहरूको लागि तपाईँहरूलाई त्यसो चाहियो भनेदेखि कमेन्ट गर्नुहोस्, म त्यही अनुसारले पछि आउँदो समयमा चाहिँ भिडियोहरू बनाउँदै जान्छु। अब अहिले चाहिँ मैले क्वेसनलाई मात्र ज्यादा फोकस गरिरहेको छु। अब अर्को क्वेसनमा यदि तपाईँहरूलाई फर्स्ट जेनेरेसन कम्प्युटर चाहिँ कुन बेसको टेक्नोलोजीमा बनाएको छ भन्दा भ्याक्युम ट्युब नदिएर पन्च कार्डहरू पनि हालिदिएको हुनसक्छ, अथवा त्यो कसरी सोध्न सक्छ त फर्स्ट जेनेरेसन कम्प्युटरमा चाहिँ तलको मध्ये कुन चाहिँ टेक्नोलोजीको प्रयोग गरिएको छ भनेर चाहिँ पन्च कार्ड भनेर पनि दिन सक्छ। त्यो बेलामा त्यो पनि टिक लगाउनु पर्यो तपाईँहरूले। अनि त्यस्तै गरी अब यहाँनिर आएको टर्म्सहरू चाहिँ कुन कुन जेनेरेसनको हो म सर भनिदिन्छु तपाईँहरूलाई सजिलो होस् भन्नको लागि। जस्तै यहाँनिरबाट गएर सबभन्दा सुरुमा छ ट्रान्जिस्टर। हेर्नुहोस् है, ट्रान्जिस्टर भनेको चाहिँ सेकेन्ड जेनेरेसनमा आएको ट्रान्जिस्टर, अनि अर्को म्याग्नेटिक टेप्स भन्छ। यो दुईटा सम्झिनुहोस् है, सेकेन्ड जेनेरेसन भन्ने बित्तिकै ट्रान्जिस्टर पनि आयो, म्याग्नेटिक टेप पनि आयो है। अनि त्यस्तै गरी गएर यो चाहिँ हाम्रो म्याग्नेटिक टेप चाहिँ जर्मनको मान्छेले 1928 मा बनाएको, डेभलप गरेको भयो। यो डेटहरू पनि थाहा पाउनु भयो भने राम्रो जनरल नलेज पनि हुन्छ, कहिलेकाहीँ सोध्न पनि सक्छ। अर्को हुन्छ एलएसआई टेक्नोलोजी भन्ने हुन्छ। यो चाहिँ के हो त भन्दाखेरि it was not in use but founded of VLSI भन्छ। VLSI टेक्नोलोजीको चाहिँ बेस हो यो LSI भन्ने टेक्नोलोजी, यो पनि फोर्थ जेनेरेसनमै आएको हो आउनको लागि चाहिँ। अनि त्यस्तै गरी गएर VLSI technology भनेको चाहिँ फोर्थ जेनेरेसनमा आयो र फोर्थ जेनेरेसनमा सँगसँगै IC, semi conductor, floppy, यो पनि सोध्न सक्छ। फ्लपी ड्राइभ चाहिँ कुन चाहिँ जेनेरेसनमा चाहिँ आएको हो तपाईँहरूलाई त्यस्तो सोधिदिन सक्छ। त्यो बेलामा चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो कि यो चाहिँ फोर्थ जेनेरेसनमा आएको हो भनेर। यो चाहिँ एन्सरहरू ठ्याक्क तपाईँहरूले किन हो ग्यारेन्टी सहित टक्क टिक लाउन सक्नु पर्यो। यो चिज ठ्याक्क अहिले मैले भनेको अनुसारले याद गर्नुभयो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ। यो टिपिराख्नुहोस् कपीमा, पज गर्दै टिप्दै गर्दाखेरि हुन्छ तपाईँहरूले। त्यस्तै गरी गएर अर्को छ हाम्रो 8 नम्बरको क्वेसन। 8 नम्बरको क्वेसनको कुरा गर्दा micro processor was introduce in which generation of computer भन्छ। माइक्रो प्रोसेसर चाहिँ फोर्थ जेनेरेसनमा चाहिँ आएको हो। अब फोर्थ जेनेरेसनमा किन आएको भने त भन्दाखेरि मैले यहाँनिर लेखेको छु 1971 देखि 1972 को टाइममा इन्टेल, अब तपाईँहरूले सुन्नुभएकै कम्पनी हो यो इन्टेल, यसले चाहिँ के गर्छ, प्रोसेसरहरू बनाउने काम गर्छ, चिप्सहरू डेभलप गर्ने काम गर्छ। यसले चाहिँ के गरेको थियो भन्दाखेरि, र तपाईँहरूलाई यो क्वेसन सोधेको पनि छ पहिला, इन्टेलको सबभन्दा फर्स्टमा बनाएको प्रोसेसर कुन हो, इन्टेलले बनाएको प्रोसेसर कुन हो भन्दाखेरि चाहिँ 4004 है, यो सम्झिनुहोस्, यो नबिर्सिनुहोस्। र त्यो चाहिँ 4 बिटको थियो। अहिलेको प्रोसेसरहरू भनेको चाहिँ 32 बिट 64 बिटहरूको हुन्छ भने त्यो टाइमको प्रोसेसरहरू चाहिँ 4 बिटको थियो। अनि 8086 भन्ने सम्झिनुहोस् है, टिप्नुहोस्, कपीमा टिप्नुहोस्, यो क्वेसन यहाँ छैन अहिले, नभए पनि सोध्न सक्छ, कपीमा टिप्दै गर्नुहोस्। 8086 भन्ने प्रोसेसर चाहिँ कति बिटमा डिजाइन भएको भनेर सोध्न सक्छ, त्यो चाहिँ 16 बिटमा थियो, यो चाहिँ 4 बिटमा भयो। यो सबभन्दा सुरुमा निकालेको, इन्टेलले निकालेको पहिलो माइक्रो प्रोसेसर हो, यो सम्झिनुहोस्, एकदम इम्पोर्टेन्ट छ। It was a processor on a single chips, it could perform single arithmetic and logical operation such as addition, subtraction, boolean or and boolean and। यसको काम, यति काम चाहिँ योबाट गर्न सकिन्थ्यो भनेर भन्न खोजेको भयो। यो भयो हाम्रो नर्मल्ली माइक्रो प्रोसेसरको कुरा। अनि त्यस्तै गरी गएर अर्को कुरा आउँछ यसैमा हाम्रो second generation computer are made of भन्छ। सेकेन्ड जेनेरेसन भ्याक्युम ट्युब आयो, हेर्नुहोस् है। अब यो माथिको यो ठाउँको चिज सम्झिनुहोस् क्या तपाईँहरू, भ्याक्युम ट्युब भनेपछि फर्स्ट जेनेरेसन, यो हुँदै होइन। अब ट्रान्जिस्टर हेर्नुहोस् त, यहीँ भन्दैछु सेकेन्ड जेनेरेसन है, ठ्याक्क यो चिज सम्झिनुहोस् है। यो चिज सम्झिनु भयो भने योसँग रिलेटेडको क्वेसन आउँदाखेरि तपाईँहरूलाई कन्फ्युजन हुँदैन। LSI अनि अर्को VLSI, यिनीहरू भनेको फोर्थ जेनेरेसन, नझुक्किनुहोस्, नन अफ this छ, यसको एन्सर ट्रान्जिस्टर भइहाल्यो है। अब जान्छु म 10 नम्बरको क्वेसन। 10 नम्बरको क्वेसनको कुरा गर्छ which of the following memory is non volatile. अब कतिजनालाई भोलाटाइल भनेको के हो, नन भोलाटाइल भनेको के हो त्यो थाहा नहुन सक्छ। सबै कुरा थाहा हुँदैन, मैले बारम्बार भनिराखेको छु तपाईँहरूसँग, थाहा हुँदैन सबै चिज सबै व्यक्तिलाई। अब त्यस्तो भएको बेलामा चाहिँ तपाईँहरूले सिक्ने हो, पढ्ने हो, थाहा पाउने हो। अब हाम्रो भोलाटाइल भनेको के, नन भोलाटाइल भनेको के भन्दाखेरि यदि तपाईँले कम्प्युटर अन गर्नुहुन्छ, अन गरुन्जेल चाहिँ कम्प्युटरमा चलाइराखेको डाटा त्यहाँ बस्छ, तर अफ गर्ने बित्तिकै त्यो ठाउँमा भएको डाटा अटोमेटिकल्ली डिलिट हुन्छ भनेदेखि त्यस्तोलाई भन्छ भोलाटाइल। कम्प्युटर खोलुन्जेल डाटा त्यहाँ बस्ने, कम्प्युटर अफ गर्ने बित्तिकै त्यो डाटा आफै डिलिट हुने, त्यस्तोलाई भन्छ भोलाटाइल। यदि डिलिट हुँदैन भनेदेखि चाहिँ त्यो नन भोलाटाइल। प्राय जस्तो हाम्रो डाइनामिक ऱ्याम भन्छ कि हामीले नर्मल्ली ऱ्याम भनेर भन्छौँ, जुन कम्प्युटरमा ऱ्याम हुन्छ भन्छौँ, त्यो ऱ्यामहरू भनेको चाहिँ भोलाटाइल भयो। त्यो ऱ्याममा भएको कुरा चाहिँ हामीले अहिले मैले यो क्वेसनको पेज खोलिरहेको छु, त्यो ऱ्याममा गएर लोड भइरहेको हुन्छ। अब मैले यो अफ गरिदिने बित्तिकै त्यो अटोमेटिक त्यहाँबाट डिलिट हुन्छ है। त्यही भएर ऱ्याम भनेको चाहिँ भोलाटाइल भयो भने ROM, read only memory ROM, यो भनेको चाहिँ नन भोलाटाइल डिभाइसमा पर्छ है। त्यही भएर हाम्रो एन्सर चाहिँ रोम भयो है। अनि यसमा अब एउटा तपाईँहरूले टिपिराख्नुहोस्, SD RAM भन्ने हुन्छ, synchronous dynamic RAM, random access memory, ऱ्यामको full form synchronous dynamic RAM है। यसरी SD RAM भनेको चाहिँ तपाईँहरूलाई मैले यहाँ चिनाउनको लागि राखिदिएको छु। यो SD RAM भन्नेमा चाहिँ यस्तो दुईटा नच हुन्छ भनेदेखि तपाईँको अर्को प्राय अब यो चाहिँ डेस्कटपको भयो, अर्को ल्यापटपकोमा चाहिँ यस्तो दुईटा नच नभएको पनि आउन सक्छ। फेरि त ए सरले त दुईटा नचको भन्नुभएको थियो, सरले त के के भनिदिनु भएको छ भन्ने होला, त्यो ल्यापटपकोमा चाहिँ नहुन पनि सक्छ है फेरि। त्यही भएर SD RAM भनेको प्राय जस्तो डेस्कटपमा चाहिँ दुईटा यो नच भन्छ यसलाई, हामी यसको हार्डवेयरको भाषामा भन्नुपर्दा यस्तो दुईटा पोइन्ट भएको हुन्छ, SD RAM भनेर भन्छ यसलाई। अनि अब यो SD ऱ्याममा चाहिँ के हुन्छ, ISD RAM र डाइनामिक ऱ्याम। अब मैले यहाँनिर अब क्लास लिने बेलामा चाहिँ अब हामीले यसको डिटेल्समा पढ्छौँ, पढ्दा त SD RAM भनेको के हो, डाइनामिक ऱ्याम भनेको के हो भन्ने कुराहरू हेरिहाल्छौँ हेर्नलाई। अहिले तपाईँहरूलाई हामी त्यो सबै डिस्कसन गर्ने समय छैन हामीसँग, म क्वेसनमा टार्गेटमा छु। अब तपाईहरुलाई त्यसको बारेमा पनि चाहियो, त्यो एसडी ऱ्याम भनेको के हो, डाइनामिक ऱ्याम भनेको के हो, त्यसको पनि भिडियोहरू चाहियो भनेदेखि तल कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। त्यो अनुसारले चाहिँ म भिडियोहरू बनाउँदै जान्छु। तपाईहरुलाई के चाहिँ टेक्नोलोजीसँग रिलेटेड के को भिडियो चाहियो तल अब यो सिधिसकेपछि, भिडियो सिधिएपछि तल गएर स्क्रल गर्दै जानुस्, लास्टमा कमेन्ट गर्ने ठाउँ छ, त्यो कमेन्ट गर्ने ठाउँमा चाहिँ कमेन्ट लेख्नुहोस्। र यो भयो हाम्रो क्वेसनहरू। अब यसमा मैले हल्का तपाईहरुलाई सजिलो होस् भन्नको लागि चाहिँ यो जेनेरेसन अफ कम्प्युटर भनेर चाहिँ एउटा टेबल बनाइदिएको छु। यो टेबल तपाईहरुलाई मैले अहिले यहाँनिर चाहिँ के गर्नुहोस् भनेदेखि यसलाई चाहिँ भिडियोबाट चाहिँ तपाईहरुले एउटा स्न्याप, एउटा फोटो खिच्नु भए पनि हुन्छ। यसलाई चाहिँ म अलिकति मिलाइदिन्छु यहाँ पहिला, जस्तै यतिसम्मको एउटा पहिला स्न्याप लिनुहोस्, पज गरेर तपाईहरुले स्न्याप लिन सक्नुहुन्छ। त्यस पछाडि अलिकति तलसम्म तानिदिएँ मैले, यतिसम्म यसको एउटा स्न्याप लिनु। यसरी यो दुईटा भागमा मैले राखिदिएको छु। यसको एउटा फोटो खिच्नु भयो भनेदेखि तपाईहरुलाई अहिले पढ्नको लागि सजिलो हुन्छ। र अब मैले अहिले जेनेरेसनको कुरा गरेँ, भ्याकुम ट्युब्सको कुरा गरेँ, पन्च कार्डको कुरा गरेँ, ट्रान्जिस्टरको कुरा गरेँ, म्याग्नेटिक टेपको कुरा गरेँ, आइसिसको कुरा गरेँ, एलएसआईको कुरा गरेँ, अनि त्यस्तै गरी युएलएसआईको कुरा गरेँ। यो सबै डिटेल्सहरू चाहिँ यहाँ दिएको छ र यसमा कुन कुन डिभाइसहरू युज भएको छ, यसको चाहिँ कस्तो खालको टेक्नोलोजीहरू छ, त्यो सबै क्यारेक्टरिस्टिकहरू भयो। अनि त्यस्तै गरी गएर यसको सिस्टम्स नेम्स भने चाहिँ यो जेनेरेसनमा चाहिँ कुन कुन सिस्टमहरू चलेको थियो त्यो सिस्टमहरूको नाम हो। यो पनि सोध्छ प्रायः चाहिँ। अब तपाईँको फर्स्ट जेनेरेसनमा चाहिँ कुन चाहिँ सिस्टम चलाइएको थियो भन्दाखेरि यो अब हाम्रो चाहिँ ENIAC, यो एकदम सोधेको क्वेसन भयो। योहरू पनि थाहा हुनुपर्यो, तपाईँहरूले योहरू कण्ठ पार्नुभयो भने चाहिँ राम्रो। यो चाहिँ याद गर्नुपर्ने कुराहरू भयो। यो चाहिँ अब यहाँ बुझ्ने भन्दा पनि यो चिज चाहिँ याद गर्नु पर्यो। यो भिडियो कस्तो लाग्यो त तपाईँलाई? यदि राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनु र लास्टमा गएर कमेन्ट चाहिँ दिनुहोस्। तपाईँलाई यो पछाडि कुन चाहिँ भिडियो चाहिएको छ कमेन्ट लेख्न नबिर्सिनु र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने त्यो मुनिको रेड कलरको बटनमा गएर क्लिक गरेर सब्सक्राइब गर्नुहोस्। यति भन्दै म यो भिडियो यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।